अजं निर्विकल्पं निराकारमेकं निरालम्बमद्वैतमानन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। श्रीमद् गणेश पुराण उपासना खण्डको 29औं अध्यायमा प्रभु अब भृगुले सोमकान्त नाम गरेका राजालाई बताउँदै जानुभयो। यसरी ती रुक्माङ्गद नाम गरेका राजा वटवृक्षको समीपमा बसिरहेका बेला ती राजाले एक दिन के भयो त भने आकाश मार्गबाट आइरहनुभएका मुनिश्रेष्ठ नारदजीलाई टाढैबाट राजाले देख्दछन्। अब प्रभु नारदजीलाई देखेपछि रुक्माङ्गदले प्रणाम गरेपछि भन्दछन्, हे ऋषिवर, हजुर यहाँ आउनुहोस् र केही बेर विश्राम गर्नुहोस्। परम दयालु नारदजी पनि रुक्माङ्गदको प्रार्थनालाई सुनेर आकाश मार्गबाट भुइँमा अवतरण गर्नुभयो। अब रुक्माङ्गदले आफ्नो शक्ति अनुसार स्वागत सत्कार गरेपछि नारद मुनिसँग भलाकुसारी गरेर आफ्नो परिचय दिँदै भन्दछन्, हे निष्पाप मुनिवर, म राजा भीमको छोरा महाबली रुक्माङ्गद नाम गरेको व्यक्ति हुँ। एक दिन के भयो त भने शिकार खेल्दै जाँदा जंगलमा म वाचक्नवी ऋषिको आश्रममा आइपुगेँ। त्यसै बेलामा म अत्यन्त प्यासले व्याकुल थिएँ र जलको याचना गरेँ। अब प्रभु वाचक्नवी ऋषिको आश्रममा पुगिसकेपछि ऋषि चाहिँ के गर्नुभयो त भने म जल माग्ने क्रममा पुगेको थिएँ। त्यसै बेलामा स्नान गर्नका निम्ति नुहाउनका निम्ति जलाशयतर्फ जानुभयो। त्यसै बेलामा उहाँकी अत्यन्त चरित्रहीन पत्नी मुकुन्दाले मलाई के गरिन्, जबरजस्ती खराब प्रकारको व्यवहार गरिन्। दुष्ट भावनाले उनको मन भरिएको रहेछ। त्यसैले हे भगवान, आज के भयो त भने मैले भगवान गणेशको कृपा र म आफै पनि जितेन्द्रिय भएको कारणबाट मैले पनि उनको प्रार्थनालाई लत्याएँ। त्यसो गर्दा अत्यन्त दुखित भएकी ती मुनि पत्नीले के गरिन्, अत्यन्त निष्ठुर वचनद्वारा मलाई श्राप दिँदै भनिन्, तिमीले मैले भनेको नमानेको हुनाले तिमी के गर्नु परोस्, कुष्ठरोगी हुनु परोस् भनेर यस्ता प्रकारले श्राप दिइन्। अब रुक्माङ्गदले बताउँदै जानुभयो, नारदजीका समक्षमा यस्तो प्रकारको कठोर श्रापलाई सुनेर म पनि त्यस आश्रमबाट के गरी बाहिर आएँ। आउना साथ मैले आफ्नो शरीरलाई सेतो कुष्ठरोगले ग्रस्त भएको पाएँ। श्वेत कुष्ठी तदा जातो बदमे निष्कृतम मुने। त्यसैले हे भगवान, मैले त्यहाँबाट बाहिर आउने बित्तिकै सेतो कुष्ठरोग भएको त्यो प्रकारको अनुभव गरेँ, थाहा पाएँ। हे मुनिवर, मेरो रोगको उपचार गर्ने उपाय अथवा मेरो यो रोगलाई हटाउने उपाय के छ, हजुरले बताइदिनु पर्यो भनेर नारदजीका समक्षमा बारम्बार रुक्माङ्गदले प्रार्थना गर्नुभयो। उता घरमा मेरा पिताजी राजा भीम पनि मेरो वियोगका कारण दुःखको सागरमा डुब्नु भएको हुन सक्छ। मेरा अनुचरहरू पनि यहाँबाट छोडेर मलाई गइसके, मलाई भेट्न सकेनन्। रुक्माङ्गदका यी कुरालाई सुनेर विश्व घटनाका प्रत्यक्षदर्शी दयालु नारद ऋषिले कुष्ठरोग नाश गर्ने उपाय बताउँदै भन्नुभयो। नारदजीले भन्नुहुन्छ, आगच्छता मया मार्गे दृष्टमाश्चर्यमोत्तमम्। अब नारदजीले भन्नुहुन्छ, हे रुक्माङ्गद, अहिले बाटोमा आउँदा मैले अत्यन्त एउटा उत्तम प्रकारको आश्चर्य देखेँ। विदर्भ नाम गरेको देशमा कदम्बपुर नामक एउटा विख्यात नगर छ। त्यसै नगरमा रहेको एउटा मन्दिरमा मैले सबैको इच्छा परिपूर्ण गराउने चिन्तामणिका नामबाट प्रसिद्ध भगवान श्री गणेशको पवित्र मूर्तिको दर्शन गर्ने अवसर पाएँ। मन्दिरको अगाडि भगवान श्री गणेशको त्यो कृपाले बनेको श्री गणेश महाकुण्ड रहेछ। वृद्ध र कुष्ठरोगले ग्रस्त कुनै व्यक्तिले, कुनै मानिसले एक दिन तीर्थयात्राको प्रसङ्गले कदम्बपुरमा आफ्नो के गरेछ प्रभु, कदम्बपुरमा ऊ प्रसङ्गले तीर्थयात्राको प्रसङ्गले आएको रहेछ। उसले भगवान गणेशको कृपाले गर्दा श्री गणेश कुण्डमा स्नान गर्न साथ दिव्य शरीर प्राप्त भएछ। उसलाई विनायक जस्तै आकृति भएका विनायकका गणहरूले त्यो शूद्रलाई भुइँमा ओह्रालेको विमानमा सवार गराएर ती गणहरूले त्यो शूद्रलाई के गरेछन्, जहाँ गएर कुनै चिन्ता लिनु पर्दैन र जन्मनका लागि फेरि धरतीमा आउन पर्दैन, त्यस्तो उत्तम गणेश धाममा प्राप्त गराएछन्। हे राजन, आज मैले स्नानका लागि सर्वथा उत्तम त्यो महिमामय श्री गणेश कुण्डको दर्शन गरेँ।
श्री गणेश कुण्डमा गएर स्नान गरेमा, नुहाएमा हजुरको कुष्ठरोग नाश हुन सक्छ। हजुर अहिले छिटै नै त्यहाँ गएर श्री गणेश कुण्डमा स्नान गरेर मनकामना पुरा गराउने भगवान गजाननको पूजा गरेर ब्राह्मणहरूलाई दान दिनुहोस्। त्यसपछि हजुर पवित्र र सुन्दर हुनुहुनेछ। जस्तै सर्प काँचुली फेरेपछि सुन्दर देखिन्छ, त्यस्तै हजुर पनि रोग निवृत्त भएपछि आकर्षक देखिनुहुनेछ। अब नारदजीले भनेका यी प्रकारका कुरालाई सुनेर राजा रुक्माङ्गद आनन्दमा मग्न भए। तीव्र आनन्दानुभूतिका बेलामा ती केही बोल्न पनि सकेनन्, किनभने उनलाई अत्यन्त हर्षको अनुभव भइरहेको थियो, त्यसैले उनी बोल्न सकेनन्। अब यस्तो प्रकारको उपाय बताइसकेपछि मुनिहरूमा अत्यन्त श्रेष्ठ नारदजी विदा हुन लागेपछि उनको पाउमा परेर प्रशंसा र पूजा गर्दै रुक्माङ्गदले निवेदन गर्दछन्। अब नारद मुनिका ती दयामय करुणामय उपायलाई श्रवण गरेर अब रुक्माङ्गदले नारदजीलाई के गर्दछन्? अनेक प्रकारले बिन्ती गर्दछन्। रुक्माङ्गदले भन्दछन्, तस्मिन् क्षेत्रे पुरा केनः सिद्धिः प्राप्ता शुभानघ। हे मुनिवर, हे नारदजी, विदर्भको त्यस पुण्य क्षेत्रमा पहिले कसले सिद्धि प्राप्त गर्यो? मूर्ति स्थापिता केन मणिरत्नमयी शुभा। अनि त्यहाँ त्यो मणिमय र मङ्गलमय त्यो भगवान गजाननको, भगवान गणेशको मूर्ति कसले प्रतिष्ठा गर्यो सबैभन्दा पहिले? अब प्रभु वैनायकिति मे संसा परम कौतूहलम मुने, मलाई बताउनुहोस्, यो कुरा जान्न मेरो ठुलो कौतूहल मलाई लागिरहेको छ। त्यसैले भगवान बताइदिनुहोस्, हजुर जस्ता महात्माहरूको बुद्धि परोपकारमा लागेको हुन्छ, त्यसै कारण हजुरहरू जगतमा परोपकारकै लागि के गर्नुहुन्छ? घुम्ने गर्नुहुन्छ। त्यसैले हजुरले यो उपाय बताइदिनुहोस्। भवादृशानां साधूनां परोपकरणे मतिः। त्यसैले हजुर जस्ता महात्माहरू के गर्नुहुन्छ? हजुर जस्ता महात्माको बुद्धि परोपकारमा लागेको हुन्छ, त्यसै कारण हजुरहरू जस्ता जगतमा परोपकारकै लागि घुम्ने गर्नुहुन्छ हे मुनिवर। नत्र भने स्वयंमा परिपूर्ण हजुरहरूका लागि भ्रमणको कुनै आवश्यकता रहँदैन। हजुरहरू आफै ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ। हजुरहरू जस्ता महात्मा यो संसारमा घुम्नुपर्ने कारण केही छैन। कारण छ भने के हो त भने अरूको परोपकार गर्नु, अरूको उद्धार गर्नकै निम्ति हजुरहरू संसारमा घुम्ने गर्नुहुन्छ। त्यसैले हजुरहरू परोपकारमा आफ्नो समयलाई व्यतीत गर्ने गर्नुहुन्छ। त्यसैले परोपकारका लागि बादलले के गर्छ? वर्षा गराउँछ। अनि परोपकारकै लागि शेषनागले धरालाई धारण गर्दछन् र परोपकारकै लागि के हुन्छ? अर्हनिश आकाशमण्डलमा सूर्यले परिभ्रमण गर्दछन्। त्यसैले लोकेषु वर्षते मेघः शेषेण ध्रियते धरा उपकाराय सूर्योपि भ्रमते हर्निशं द्विजा। बादलले परोपकारकै लागि वर्षा गराउँछ, शेषनागले धरालाई धारण गर्नुहुन्छ र सूर्य आकाश मण्डलमा परिभ्रमण गर्नुहुन्छ। हे दयाका सागर, हे महर्षि, सबै प्राणीमा समदृष्टि राख्ने सर्वज्ञ हजुरका सामु केही नजानेको म मूढ मानिसले धेरै के नै बिन्ती गरौँ र। त्यसो हो तापनि हे देवर्षि, यो संशय निराकरणका लागि मैले हजुरसँग केही सोध्ने जमर्को मात्रै गरेको हुँ, केही सोध्ने प्रयत्न मात्रै गरेको हुँ। हे भगवान, हजुरले मलाई बताइदिनुहोस् भनेर अब ती रुक्माङ्गद नाम गरेका राजाले बारम्बार नारद नाम गरेका मुनिसँग प्रार्थना गर्नुहुन्छ। यो प्रकारको कुरालाई सुनिसकेपछि नारदजीले भन्नुहुन्छ, साधु पृष्ठं त्वया भूप लोकानुग्रहकारक तृप्तोहं तव वाक्येन सर्वञ्च कथयामि ते। नारदजीले भन्नुहुन्छ, प्राणी मात्रका लागि प्राणी मात्रमा दया दृष्टि राख्ने हे राजन, हजुरले अत्यन्त राम्रो कुरा सोध्नु भएको छ। हजुरको वचनबाट म तृप्त भएको छु र हजुरका प्रश्नहरूको उत्तर म दिनेछु। जय जय श्री गणेश पुराणे उपासना खण्डे नारदागमनम नामैकोन त्रिंशोऽध्यायः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तवृन्द, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।